जय मसीह। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी क्रिस्चियन विश्वासको एउटा एकदमै महत्त्वपूर्ण घटना अर्थात् पाम सन्डेको बारेमा कुरा गर्दैछौँ। यो दिन येशू ख्रिस्ट यरूशलेममा एक विजयी राजाको रूपमा प्रवेश गर्नुभएको क्षण मात्रै होइन, तर यसले हाम्रो आफ्नै विश्वास र हाम्रो हृदयको अवस्थाबारे पनि धेरै गहिरो कुराहरू खोल्छ। यो विषयमा अघि बढ्नुभन्दा आउनुहोस् त एकछिन सोचौँ, खासमा एक साँचो राजालाई कसरी स्वागत गरिन्छ होला? सायद हाम्रो दिमागमा भव्य समारोह, शक्तिशाली घोडा अनि ठूलो सेनाको चित्र आउँछ, होइन त? तर आज हामी जुन राजाको स्वागतको बारेमा कुरा गर्दैछौँ त्यो हाम्रो कल्पनाभन्दा धेरै फरक अनि धेरै गहिरो छ। आजको यो विश्लेषणमा हामी 5 मुख्य खण्डहरूमा यात्रा गर्नेछौँ। हामी पाम सन्डेको परिचयबाट सुरु गरेर यसको ऐतिहासिक घटना, भविष्यवाणीको पूर्ति अनि यसको गहिरो अर्थलाई हेर्दै अन्त्यमा यो घटनाले आज हाम्रो जीवनमा के सन्देश दिन्छ भन्नेसम्म पुग्नेछौँ।
ल, अब हाम्रो पहिलो खण्डबाटै सुरु गरौँ है त। आखिर यो पाम सन्डे भनेको के हो अनि क्रिस्चियन पात्रोमा यसको के महत्व छ?
पाम सन्डे भनेको इस्टरभन्दा ठिक एक हप्ता अगाडि पर्ने आइतबार हो र यसले पवित्र हप्ताको सुरुवातलाई जनाउँछ। अनि यो नाममा रहेको पामको अर्थ हो खजुरको हाँगा, जुन त्यो बेला भिडले येशूलाई स्वागत गर्न प्रयोग गरेको थियो।
अब त्यो दिन साँच्चै के भएको थियो, त्यो दृश्यलाई अलि नजिकबाट हेरौँ।
एकपटक त्यो दृश्यको कल्पना गरौँ त। येशू यरूशलेममा प्रवेश गर्दै हुनुहुन्छ अनि मानिसहरूले उहाँको सम्मानमा आफ्नो लुगाहरू फुकालेर अनि खजुरका हाँगाहरू काटेर बाटोमा ओछ्याइरहेका छन्। यो त्यस समयमा कुनै राजा वा विजेतालाई स्वागत गर्ने एकदमै भव्य तरिका थियो।
अनि भिडले कराएर भन्दै थियो, दाउदका पुत्रलाई होसन्ना! यो दाउदका पुत्र भन्नु चान्चुने कुरा थिएन है। यसको अर्थ थियो उनीहरूले येशूलाई सयौं वर्षदेखि प्रतिज्ञा गरिएका मसीह अर्थात् मुक्तिदाता राजाको रूपमा स्वीकार गरिरहेका थिए।
अब अर्को खण्डमा लागौं। यो घटना कुनै आकस्मिक वा अचानक भएको कुरा थिएन। वास्तवमा धेरै पहिले नै यसको बारेमा बताइएको थियो।
हो, यो बुझ्न एकदमै महत्त्वपूर्ण छ कि येशूको प्रवेशको हरेक सानो सानो विवरण पहिले नै भविष्यवाणी गरिएको थियो। यसले यो घटनालाई एक सामान्य ऐतिहासिक घटना मात्र नभएर ईश्वरीय महत्त्व दिएको छ।
पुरानो करारको जकरियाको पुस्तकमा हेरौँ, जुन येशूको जन्मभन्दा करिब 500 वर्ष अघि लेखिएको थियो। हेर्नुहोस् त, कति स्पष्टसँग भनिएको छ कि एक नम्र राजा गधामा चढेर आउनेछन् भनेर।
येशूले गधा रोज्नुको पछाडि पनि गहिरो प्रतीकात्मक अर्थ छ। साधारणतया संसारका राजाहरू शक्ति देखाउन युद्धको घोडामा आउँथे, तर येशूले गधा रोजेर के देखाउनुभयो भने, म युद्धको होइन, शान्तिको राजा हुँ। अब यो उत्सवको पछाडि लुकेको गहिरो आत्मिक अर्थ र केही दिनपछि नै घटेको त्यो नाटकीय परिवर्तनबारे अलिकति खोतल्ने प्रयास गरौँ। भिडले फेरि होसन्ना भनेर कराए। यहाँ यो जान्न रोचक छ कि होसन्ना भन्ने हिब्रू शब्दको खास अर्थ हुन्छ हामीलाई बचाउनुहोस्। उनीहरू एक मुक्तिदाताको लागि पुकारिरहेका थिए।
यसले एक नाटकीय मोड लिन्छ, हैन र? किनभने केही दिनपछि नै परिस्थिति पुरै बदलियो। त्यही भिड, त्यही मानिसहरू, उनीहरूले के कराए होलान्? सोच्नुहोस् त, कस्तो आश्चर्यजनक र दुःखलाग्दो परिवर्तन। आइतबार जसले हामीलाई बचाउनुहोस् भनेर स्वागत गरे, शुक्रबार उनीहरू नै त्यसलाई क्रुसमा टाङ भनेर चिच्याउन पुगे। यसले मानव हृदय कति छिटो बदलिन्छ र हाम्रो विश्वास कति अस्थिर हुन सक्छ भन्ने कुरा छर्लङ्ग पार्छ।
त्यसो भए यो घटनाबाट हामीले तीनवटा मुख्य आत्मिक पाठहरू सिक्न सक्छौँ। पहिलो, येशू सांसारिक होइन तर शान्ति र मुक्तिका राजा हुनुहुन्छ। दोस्रो, साँचो शक्ति घमण्डमा होइन, नम्रतामा छ। र तेस्रो, हाम्रो मानव हृदय एकदमै चञ्चल छ, त्यसैले हामीलाई स्थिर र अटल विश्वास चाहिन्छ।
अब अन्तिम खण्डमा आइपुगेका छौँ। यो हजारौं वर्ष पुरानो कथालाई हामीले हाम्रो आजको जीवनसँग कसरी जोड्न सक्छौँ त?
यो कथाले हामीलाई एक सिधा र व्यक्तिगत प्रश्न सोध्न लगाउँछ। के हामी साँच्चै नै मनैदेखि येशूलाई हाम्रो जीवनको राजाको रूपमा स्वागत गर्छौँ? र यो नै आजको मुख्य सन्देश हो। साँचो आराधना भनेको एक दिनको उत्साह वा क्षणिक भावना मात्र होइन। यो त हाम्रो हरेक दिनको जीवन, हाम्रो हरेक काम र हाम्रो सम्पूर्ण समर्पणमा देखिनुपर्छ।
आउनुहोस्, यी सत्यताहरूलाई मनमा राख्दै हामी एकसाथ प्रार्थनामा झुकाऊ। हे प्रभु येशू, तपाईँ हाम्रो राजा हुनुहुन्छ।
हाम्रो हृदयमा आउनुहोस् र हामीलाई नम्र, विश्वासयोग्य र तपाईप्रति सधैँ साँचो रहन मद्दत गर्नुहोस्। आमेन।
पाम सन्डेको यही शक्तिशाली घोषणाको साथ आजको यो विश्लेषणलाई हामी यही टुङ्ग्याउँ। यो जय जयकार हाम्रो ओठमा मात्र होइन, तर हाम्रो जीवनमा सधैँभरि रहिरहोस्। जय मसीह।